नमस्कार, टेक इन्फोमा तपाईहरुलाई स्वागत छ साथीहरु। आजको यस भिडियोमा म तपाईहरुलाई रोमानियाको टिआरसी को विषयमा बताउन गइरहेको छु। यदि तपाई रोमानिया जाँदै हुनुहुन्छ, तपाईले रोमानियाको प्रोसेसमा तपाई जानको लागि गर्दै हुनुहुन्छ भने तपाईले यो भिडियो चाहिँ अनिवार्य रूपमा हेर्नुपर्ने हुन्छ है। धेरै तपाईको चाहिँ रोमानिया जाने कतिपय युवा साथीहरुको सोच के हुन्छ भने रोमानिया गइसकेपछि त्यहाँबाट तपाईको सुरुमा तपाईले त्यहाँको डी भिजा पाउनुहुन्छ जो 3 महिनाको हुन्छ। 3 महिनापछि तपाईले टिआरसी पाउनुहुन्छ। टिआरसी पाइसकेपछि तपाईले के सोच्छन् धेरै युवाहरूले भन्दा, अब टिआरसी पाइसकेपछि त भइहाल्यो नि, त्यहाँबाट म चाहिँ अब अरू कन्ट्री गए नि हुन्छ, त्यहाँ त्यो रोमानिया सेन्जेन कन्ट्री हो, त्यसपछि तपाईँको अरू कम्पनीमा काम गरे पनि हुन्छ, मैले जे गर्दा पनि हुन्छ, टिआरसी पाएपछि त म एकदम स्वतन्त्र भएँ हैन, मैले जे गर्दा पनि हुन्छ भन्ने खालको धेरै तपाईँको चाहिँ युवाहरूको, नेपाली युवाहरूको जुन सोच छ, जुन तपाईँको चाहिँ उहाँहरूको जुन सोच्ने तरिका छ त्यो एकदम गलत छ। हेर्नुहोस् है, यो तपाईँले बुझ्नु भएन भने तपाईँलाई रोमानियामा गाह्रो पर्न सक्छ। पहिलो कुरो तपाईँले के बुझ्नुहोस् भने टिआरसी भनेको के हो भने टेम्पररी रेजिडेन्सी कार्ड हो है। यसलाई नेपालीमा भन्दा अस्थायी तपाईँको चाहिँ बसाइ अस्थायी तपाईँको बसोबासको लागि दिने एउटा पत्र हो है तपाईँको चाहिँ। र त्यो तपाईँको चाहिँ टिआरसी भनेको चाहिँ तपाईँलाई त्यो तपाईँ जुन कम्पनीमा जाने हो त्यो कम्पनीले दिने हो तपाईँलाई। त्यो कम्पनीले त्यहाँको तपाईँको माइग्रेसन अफिसमा गएर उसले तपाईँको चाहिँ यो मान्छे चाहिँ मेरो कम्पनीमा काम गर्न आएको छ, यो मान्छे ठिक छ, यो मान्छे 3 महिनाको भिजाको लागि आएको थियो सुरुमा र यो मान्छे ठिक छ, यसले काम गर्न सक्छ मेरो कम्पनीमा, यसको जिम्मेवारी म लिन्छु, यसलाई टिआरसी दिनुहोस् भनेर त्यो कम्पनीले तपाईँको चाहिँ माइग्रेसन अफिसमा गएर उसले तपाईँको चाहिँ तपाईँको लागि अप्लाई गर्छ, तपाईँलाई लिएर जान्छ, तपाईँको फिङ्गर, तपाईँको चाहिँ बायोमेट्रिकहरू सबै लिन्छ होइन, र तपाईँलाई टिआरसी दिन्छ है। र त्यो तपाईँको चाहिँ कार्ड भनेको त्यो कम्पनीले गर्दा दिएको हो तपाईँलाई है। तपाईँ त्यो कम्पनीमा काम गर्न गइसकेपछि त्यो कम्पनीले चाहिँ यो मान्छे चाहिँ म मेरो कम्पनीमा काम गर्छ, यो ठिक छ, यसले काम गर्छ भनेर उसले तपाईँलाई ऊ ग्यारेन्टी बसेर तपाईँलाई दिएको कार्ड हो त्यो। र कतिपय मान्छेले के सोच्छ भन्दा यो कार्ड भइसकेपछि त अब चाहिँ म जहाँ गए पनि हुन्छ, मैले जे गरे पनि हुन्छ भन्ने सोच्छ। त्यो हुँदैन साथीहरू है। यदि तपाईँ त्यो कम्पनीको अनुमति बेगर, त्यो कम्पनीको तपाईँको चाहिँ त्यो कम्पनीलाई नसोधिकन, त्यो कम्पनीलाई केही कुरा नभनिकन तपाईँले त्यो रोमानिया छाड्नुभयो अथवा तपाईँको त्यो कम्पनी छाडेर कुनै अरू कम्पनीमा जानुभयो भने त्यो कम्पनीले माइग्रेसन अफिसमा गएर उसले के भन्छ उसले भन्दा यो मान्छे चाहिँ लाई मैले चाहिँ काम गर्न ल्याएको हो रोमानियामा, तर यो मान्छे चाहिँ अहिले तपाईँको मेरो कम्पनी छोडेर भाग्यो, के गर्यो होइन, अब यसको म जिम्मेवारी लिन सक्दिनँ, यसको टिआरसी क्यान्सल गरिदिनुहोस् भनेर उसले तपाईँको चाहिँ त्यहाँ निवेदन दिने बित्तिकै, उसले भन्ने बित्तिकै तपाईँको टिआरसी क्यान्सल हुन्छ है। तपाईँले हातमा बोकिरहेको टिआरसीको त डेट हुन्छ, तर त्यसको तपाईँको ब्याकिनमा त्यसको तपाईँको जुन त्यसको भ्यालिडिटी हुन्छ त्यो चाहिँ तपाईँको क्यान्सल भइसकेको हुन्छ। र त्यो भइसकेपछि के हुन्छ भन्दा धेरै नेपालीहरूले चाहिँ के गर्छन् भन्दा टिआरसी पाउँछन् अनि त्यहाँबाट तपाईँ कम्पनी छाड्ने, अर्को देश जाने, अर्को देश जाने अथवा तपाईँको त्यही रोमानिया पनि अर्को कम्पनीमा अप्लाई काम गर्न खोज्ने। त्यो गरेपछि के हुन्छ भन्दा रोमानियाको नियम के छ भन्दा तपाईँले जुन कम्पनीमा काम गर्नुहुन्छ त्यहाँबाट टिआरसी लिनुहुन्छ, त्यो टिआरसी लिइसकेपछि त्यो कम्पनीको अनुमति बिना तपाईँले अरू कम्पनीमा काम गर्न जान पाउनुहुन्न है। यदि तपाईँले त्यो कम्पनीको नि आफ्नो नियम हुन्छ, कमसेकम त्यहाँ 1 वर्ष काम गर्ने अथवा कति समय काम गर्ने, त्यो कम्पनीलाई तपाईँले जुन कम्पनी जानुहुन्छ तपाईँ त्यहाँ सोध्नु होला, उसँग तपाईँले चाहिँ एनओसी लिएर होइन, नो अब्जेक्सन लेटर लिएर उसलाई चाहिँ तपाईँले सोधेर उसको अनुमति लिएर तपाईँले बल्ल चाहिँ त्यहाँबाट कम्पनी पनि चेन्ज गर्न पाउनुहुन्छ। तर उसलाई नसोधिकन तपाईँले कम्पनी चेन्ज गर्नुभयो भने तपाईँ अप्ठ्यारोमा पर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने टिआरसी भनेको चाहिँ तपाईँको जस्तो कम्पनीले तपाईँलाई चाहिँ युरोपको जुन टिआरसी भन्ने छ नि, त्यो चाहिँ तपाईँको चाहिँ तपाईँ काम गर्ने तपाईँको चाहिँ त्यो भिजा हो क्या। त्यो काम गर्ने तपाईँको भिजै भन्दा हुन्छ त्यसलाई। त्यो तपाईँको चाहिँ तपाईँ जुन समयसम्म बस्नुहुन्छ त्यो समयसम्म अस्थायी रूपमा तपाईँले त्यहाँ काम गर्ने तपाईँको त्यो बस्ने तपाईँको चाहिँ तपाईँको इजाजत पत्र हो त्यो है। तपाईँले त्यसरी बुझ्नुहोस् है। र त्यसपछि अर्को रह्यो पिआर है, पर्मानेन्ट रेजिडेन्सी हो त्यो चाहिँ। त्यो चाहिँ तपाईँको चाहिँ त्यो तपाईँको लिइसकेपछि तपाईँले आफ्नो इच्छाले कुनै कम्पनी काम गर्ने अथवा कुनै कम्पनी नगर्ने भन्ने कुरा तपाईँले बल्ल त्यो अधिकार प्रयोग गर्न पाउनुहुन्छ। त्यो चाहिँ तपाईँको पिआरमा मात्रै, त्यो केसमा मात्रै हुन्छ। त्यसपछि रह्यो तपाईँको त्यहाँको सिटिजनसिप होइन, त्यो त्यसपछि आउने कुरा त्यो रह्यो।
तर तपाईँको टिआरसी पाउँदैमा तपाईँको सबै कुरा भइहाल्यो, अब मैले जे गर्दा पनि हुन्छ, मैले जे मन लाग्यो त्यो गर्दा हुन्छ भन्ने खालको तपाईँले सोच राखिरहनु भएको छ भने तपाईँ एकदम गलत हुनुहुन्छ। यसले तपाईँलाई अप्ठ्यारोमा पार्न सक्छ। त्यो कारणले गर्दा हामी नेपालीहरूको सबैभन्दा समस्या के छ भन्दा अहिले युरोपभरि तपाईँको हेर्ने हो भने नेपालीहरू तपाईँको रोमानियाबाट कुन देश जाने, कुन देश जाने, कुन देश जाने, युरोपमा घुमिराख्ने क्या भौतारिरहेछन् नेपालीहरू। यसको समस्या के हो भन्दा नेपालीहरूले अरूको कुरा हावातालमा कुरा सुन्ने, आफूले रिसर्च केही पनि नगर्ने है। र म तपाईँलाई के भन्छु भन्दा तपाईँ यदि रोमानियाबाट कुनै कम्पनी सर्दै हुनुहुन्छ भने पनि मजाले रिसर्च गर्नुहोस् होइन। युरोपतिर तपाईँको चाहिँ सबै कुराहरू अनलाइनमा वेबसाइटमा तपाईँको पढ्न पाइन्छ, कानुनहरू बुझ्न पाइन्छ, त्यो बुझ्नुहोस्। यदि अरू कन्ट्री जानुहुन्छ भने त्यो कन्ट्रीको पनि बारेमा बुझ्नुहोस् राम्ररी, त्यहाँको नियम कानुनहरू, त्यहाँको श्रमको कानुनहरू सबै कुरो बुझ्नुहोस्, अनि मात्रै तपाईँको चाहिँ तपाईँ अगाडि बढ्नुहोस्, नत्र तपाईँ अप्ठ्यारो पर्न सक्नुहुन्छ र तपाईँले दुःख पाउनुहुन्छ साथीहरू। त्यो कारणले गर्दाखेरि चाहिँ यदि तपाईँहरू रोमानिया जाँदै हुनुहुन्छ भने टिआरसी पाएपछि अब सबै कुरो भइहाल्यो भन्ने कुरो चाहिँ नसोच्नु होला, किनभने त्यो टिआरसी तपाईँलाई त्यो कम्पनीले दिएको हो है, त्यो कम्पनीले तपाईँलाई काम गर्नलाई दिएको, उसको कम्पनीमा काम गर्नलाई दिएको थियो है। तपाईँलाई त्यो टिआरसी दिएर तपाईँलाई चाहिँ त्यो कम्पनीले चाहिँ अरू कम्पनीमा जा मन लाग्यो त्यो काम गर अथवा यो देश छोडेर अरू देशमा गएर काम गर भनेर तपाईँलाई टिआरसी दिएको होइन। त्यो टिआरसी भनेको रोमानियन कम्पनीले रोमानियामा काम गर्छ यो मान्छे भनेर ऊ जिम्मा बसेर उसको ऊ ग्यारेन्टी बसेर तपाईँको चाहिँ दिएको टिआरसी कार्ड हो तपाईँलाई है। त्यो चाहिँ तपाईँको चाहिँ तपाईँलाई मनमानी गर्न दिएको होइन है भनेर बुझ्नु होला भन्दै आजको भिडियो यहीँ अन्त गर्छु। हस्त नमस्ते।